सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा अपार सेवा गर्दछौँ। पूजनीय महागुरुआमा र महापुण्यवान बालगुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा गर्दछौँ। लोकहरूमा पनि उच्च स्वर्गलोकमा विराजमान रहनुभएका सर्व परमात्मा भगवान गुरुहरू, लोक लोकोत्तरमा विराजमान रहनुभएका सर्वमार्ग गुरु र गुरुमार्ग गुरुहरूको कोमल चरण कमलमा अपार सेवा गर्दछौँ। संसारका सर्वोत्कृष्ट तत्त्वहरू उहाँ सर्वगुरुहरूमा अर्पण समर्पण गर्दै असङ्ख्य दीप प्रज्वलित गरी पुष्पार्पणका साथ दुई हस्त जोडी अञ्जलिबद्ध भएर अपार अनन्त सेवा गर्दछौँ। आजको यस विश्वशान्ति मैत्री पूजा फेरि पनि हामीले उहाँ गुरुज्यूको अमृतमय वचनद्वारा धर्म पुण्य सम्भार गर्दै संसारको निमित्त धर्मको उद्देश्य स्थायित्व र स्थापित गर्नका लागि महान उद्देश्यका साथ आयोजना गरिएको यस पूजामा उपस्थित जनाउनुभएका तपाईँ पुण्यवान आत्मरूपी श्रद्धालु धर्मप्रेमी सङ्घ भक्त अनुयायीहरू सम्पूर्णमा हामी महात्मा गुरुहरूको तर्फबाट चतुर्शैली वंख्या सर्वमैत्री मङ्गलम गर्दछौँ। पुनर्बोध तथा स्मरणको लागि उहाँ गुरुज्यूबाट प्राप्त वचनसहितको यस प्रवचन कार्य तपाईहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम आजको यस दुर्लभ समयमा आयोजित विश्वशान्ति मैत्री पूजा कार्यक्रममा हरेक सङ्कट र चुनौतीहरू पार गर्नुहुँदै सङ्घर्षशील बन्दै तिनै विचाराधीन कार्य अवस्थाहरूमा उत्पन्न अवरोध, सङ्घर्षपूर्ण दुःखद क्षणको बावजुद पनि किञ्चित आत्मा विचलित नबनाई अपार विश्वासका साथ परमात्मा भगवानको शरणमा सत्य मैत्री धर्म गुरुको अनुसरण गरी एक भाव र एकबद्ध जनाउँदै अहिंसक कर्म कर्तव्यहरूमा अविरल धर्मशील र सिद्धान्तलाई आत्मबोध गरी मुक्ति मोक्षको मार्गमा तल्लीन भई लागि पर्नुहुने तपाईँ समस्त पुण्यवान आत्मरूपी श्रद्धालु धर्मप्रेमी सङ्घ भक्त अनुयायीहरूमा हामी महात्मा गुरुहरूको तर्फबाट पुन चतुर्शैकी वंख्या अर्थात् सर्वमैत्री मङ्गलम गर्दछौँ। मुक्ति र मोक्ष प्राप्तिका असङ्ख्य सकारात्मक अध्यात्म दर्शन तथा भौतिक आवश्यक विषय तत्त्व ज्ञान प्राप्ति परमात्मा भगवानहरूको शरणमा रहन पाउनु अहोभाग्य हो। प्रत्येक मनुष्य आत्माले मैत्री धर्म, शील, नीतिलाई प्रतीत गरे प्राप्त दुर्लभ जीवन सार्थक बन्न सक्छ। आध्यात्मिक विकासक्रमको मूल्याङ्कन गरी निस्वार्थ भाव सर्वहितको निमित्त सत्कर्म गरे अवश्य नै अपार धर्म पुण्यको वृद्धिसँगै सांसारिक जीवन पनि सुखमय बन्नेछ। नाकि धर्म मार्गमा आर्थिक आर्जन गर्न लोभ लालच र प्रलोभनमा परी धर्मलाई राजनीतिकरण, धार्मिक सङ्घ संस्थाको दुरुपयोग, जालझेल, छलकपट र आफूले भने सोचे बमोजिम नभएपछि फसाउने, दमन गर्ने र गराउने जस्ता कैयौँ दुष्कर्ममा लागि परे प्राप्त यो क्षणिक जीवनको सुख पनि लोप भएर जानेछ। तसर्थ धर्म मार्गमा धन सम्पत्ति आर्जन गर्ने हेतुले यात्रा गरे अध्यात्म ज्ञानको विकासबाट लोप हुनु हो। संसारमा कैयौँ विषयवस्तु सुख सुविधाले मानव जीवन सम्पन्नता छ नै, तर भरिपूर्ण भने कहिले हुन नसक्ने सर्वसाधारणदेखि ऐश्वर्यवान व्यक्ति नै किन नहोस्, क्षणिक सुख बाहेक आत्मा सदा सन्तुष्ट रहन नसक्ने यो लोकको अकाट्य सत्य हो। अन्ततः जीवनको महानता मात्र त्यहाँ छ जो मुक्ति र मोक्षको मार्गमा विचलित नभई निस्वार्थ भावले सर्वहितार्थ मैत्री धर्म र गुरुको अनुसरण गरी लागि परेको हुन्छ। आफूभित्रको चित्तभाव सकारात्मक भए सर्व अवस्था सही भएको हुन्छ। सत्यता गर्दा कैयौँ कठिनाई या अवरोधको सामना गर्नुपर्ने हुन्छ, चाहे एक्लो नै किन नहोस्। जसरी अङ्कहरूमा शून्यको पनि महत्त्व भए झैँ अन्ततः जित सत्यकै छ। कठिनाइसित जुझ्नु पक्कै पनि सफलता छैन, तर सङ्घर्षको फल भने मजबुत हुन्छ। त्यसैले मानवीय दुःखको मूल जड तत्त्व नै असन्तुष्ट भाव हो र ती कैयौँ दुःखहरूमध्ये जीवनको सत्यतालाई बोध नगर्नु पनि एक प्रमुख हो। अन्तर्मन सन्तुष्टि भइरहन सके सुखमय जीवन जिउने ऊर्जा प्राप्त छ अनि यथार्थ सन्तुष्टि र खुसी मात्र त्यहाँ हुन सक्छ जहाँ अरू कुनै दोस्रोको कारणले प्राप्त क्षणिक खुसी नभई सदा आफूभित्रै देखिने नकारात्मक क्लेशयुक्त विष तत्त्वबाट अलग रही सकारात्मक विषहरूको खोज गर्दै धर्म कर्म गर्दछ। मानव जगत कैयौँ क्लेशित रोगहरूबाट ग्रसित छन्। मनमा पटक्कै शान्ति छैन। यसको कारण भने हामी आफू स्वयं नै हो, तर आफूभित्रको आत्मदोष बोध गर्नुको बदला अन्यलाई दोष थुपारी रहेका हुन्छौँ। गलत विचारधाराको बढुवा, सत्य मैत्री धर्मनीति र शील विपरीत अनुशासन रहित गुरु वचनको उल्लङ्घन, लापरवाहीको परिणामस्वरूप अन्ततः दुःख नै प्राप्ति छ। तथापि सत्य मैत्री धर्म तथा परमात्मा भगवानको शरणमा निष्कलङ्क क्लेशमुक्त आत्मा बनाई जबसम्म धर्मनीतिको कार्यान्वयन गरिँदैन, मानव आत्मा पूर्ण रूपमा स्वस्थ र सन्तुष्ट हुन सक्दैन। मानवले क्षणिक स्वार्थमा अधिक प्रकृतिको प्राकृतिक स्रोत साधनको विनाश गर्दै जानु उक्त अनियन्त्रित गलत धारणाको परिणामले कालान्तरमा अन्य कैयौँ प्रकारको क्षति निम्ताइरहेको हुन्छ। वनस्पति तथा अन्य स्रोतको विनाश मात्र नभई कर्तव्यहीन अमानवीय आचरणको तीव्र प्रभावले मानवबीच हुँदै गाउँघर, समाज, राष्ट्रहरूमा गोला बारुदको युद्ध, हत्या, हिंसा जस्ता घटनाक्रम र एक अर्कामा घमण्डपूर्ण बदला भावको नकारात्मक परिणामस्वरूप धरतीको कण कणमा विनाशकारी दुःखको कालो बादल छाएको छ। यसलाई हामी सम्पूर्णले हेक्का राख्नु आवश्यक छ। धरती हाम्रो जीवन जिउने धराताल, जसको संरक्षणको दायित्व भनेको हामी सबैका हौँ। गुरुले मार्गदर्शन देखाइसकेको हुँदा मूर्खतापूर्ण यात्राबाट विमुख हुँदै जानु आफू विनाशको प्रतीक हुन्। मनुष्य जगतलाई सर्वबोध नै छ। दुर्लभ जन्म र मृत्यु यही लोकमा मात्र निश्चित भएको कारण कर्म राम्रो गर्नुपर्छ। मानव जगतमा परमात्मा धर्म कर्म जीवन बाँच्ने आधार आहार विहार हावा पानी माटो एक समान हुन् भने मानव आत्मा एक किन हुन नसक्ने? यो प्रश्न हामीमाझ खडा भएको छ। चित्त प्रसन्नताको मुख्य कारक तत्त्व दया, माया, करुणा अमृत समान हुन्। यसबाट प्राप्त सकारात्मक ऊर्जा जसले अन्तरात्मामा धर्मदीप ज्योति अविरल कायम गराई अध्यात्म या भौतिक हरेक स्थितिमा चाहे मानवद्वारा नै खडा गरिएको अवरोध किन नहोस्, आत्मा बलका साथ आफ्नो लक्ष्यमा पुग्न सहजता बनाइदिन्छ। परमात्मा धर्मनीति अनुसार मानव जीवन नै एक महापरीक्षाको घडी हो। जीवनमा हरेक कठिनाइहरू आइरहनु स्वाभाविक पनि हो। विशेषतः धर्म मार्गमा आउन सक्ने हरेक कठिनाइभरि परीक्षा पार गर्नलाई भने त्यति सहजता हुन्न। जीवनको अन्तिम सास रहेसम्म मार्गमा टिकिराख्न सके मोक्ष लोक प्राप्त निश्चित छ। आध्यात्मिक यात्रामा परमात्मा भगवान गुरुबाट लौकिक या अलौकिक अथवा दृश्य या अदृश्य कैयौँ परीक्षाहरू जसको कारण विश्वास, श्रद्धा, भक्ति, आस्थाको लेखाजोखा भइ नै रहन्छ। त्यसैगरी शिष्यसँग भक्तमा पनि मार्गदर्शन अनुरूप प्रत्यक्ष या अप्रत्यक्ष, लिखितम या मौखिक रूपमा जिम्मेवारी सुम्पिएको हुन्छ। तर मार्गमा विचलित भई परमात्मा सिद्धान्त विपरीत प्राप्त जिम्मेवारदेखि टाढिएर उच्छृङ्खल वातावरण सिर्जना गरी अहङ्कारपूर्ण कार्य गर्नु भनेको क्षणिक स्वार्थमा आफ्नो विनाश आफै निम्त्याउनु हो। अर्थहीन जिउँदो लास झैँ बनी मानवताबीच विरोध, भेदभाव, छुवाछुत र समाजमा रहेका यस्ता अनावश्यक संस्कार रीतिथिति भनेको अहङ्कारले भरिपूर्ण एक विकृति हुन्। मानव जगतमा परमात्मा धर्म कर्मको यथार्थ बोध गरी लागि परे ती अव्यवहारिक चरित्रहीन कर्म कदापि पनि गर्न सक्दैन। मैत्री अर्थात् मित्रता, साथमा एक अर्काप्रति दया, माया र करुणा भाव आफू स्वयंको रूप रङ्गमा मात्र झल्कने नभई अन्तरात्मादेखिकै भावनात्मक सोच विचार सकारात्मक हुन सक्नुपर्छ। अनि मात्र त्यहाँ आत्मा शान्ति प्राप्त छ। जन्म र मृत्यु बीचको जीवन सङ्घर्षमा कहिले तितो त कहिले मिठो, कैयौँ उतार चढाव भइरहनु कर्म अनुसार परमात्मा भगवानबाट प्राप्त भएको वरदान हुन् भन्ने आत्मबोध गर्न नसक्नु नै आत्मामा अधिक घृणा, अहमता, डाहा, ईर्ष्या जस्ता क्लेशरूपी तत्त्वको कारणै हुन्। यद्यपि निस्वार्थ मैत्री भाव युक्त दया, माया र करुणा मानवतामा उत्पन्न हुन नसके धरतीमा शान्ति कायम हुन कहिले पनि सकिँदैन। मानवताको अहमता, डाह, लोभ जस्ता भाव नै शान्तिको विरुद्धमा रहने बीज तत्त्वहरू हुन्। तसर्थ सर्वमैत्री भाव युक्त दया, माया र निस्वार्थ मित्रभाव सर्वलोकमा कायम हुन्। यस मानव जगतमा शत्रु भन्ने कोही छैन र हुँदैन पनि। मानवता बीचमा शत्रुतापूर्ण भाव, दृष्टि र व्यवहार लिनु एक क्लेशयुक्त महारोगको शिकार हो। यसले आत्मामा नकारात्मक भाव तत्त्वको सिर्जना गरिरहन्छ। उक्त विकृति भाव तत्त्वलाई आत्मादेखि नै बहिष्कार गरी लोकमा मित्रताको हात बढाई जगत कल्याण हेतु शान्ति सुनिश्चित गर्नु पर्दछ। अमूल्य मानव जीवनमा सुख र दुःख एकै सिक्काका दुई पाटा झैँ हुन्। सुखलाई हामी सहर्ष स्वीकार गर्छौँ, तर दुःखको भने सामना गर्न कठिन मान्छौँ। त्यसपछि आफूभित्रको चित्तलाई सम्हाल्न गाह्रो भएको हुन्छ। वास्तवमा सुख र दुःखलाई आत्मा सन्तुष्ट बनाई सहर्ष स्वीकार गर्न सक्नु पर्दछ र जीवनको सबैभन्दा ठुलो शत्रु हामी भित्रकै ती असन्तुष्ट स्वभाव भएकाले, जसको परिणाम क्लेशयुक्त रोगको शिकार हुने हुँदा रोग लाग्नै दिनु हुँदैन। यदि रोगको शिकार भइहालेमा अन्तर्मनमा चिटचिटाहट, रिस, घमण्ड आदिको तीव्र वृद्धि हुँदै अन्ततः ठुलो दुर्घटना हुनु हो। वर्तमान यो समय भौतिक दृष्टिकोणबाट हेर्दा र बुझ्दा हाम्रो लागि अधिक दुःखदायी मर्माहत समय रहेको छ। यस्तै अनेकौं रिस, घमण्ड संसारमा उत्पन्न भएको कारणले गर्दाखेरि र आजको यो समय यस्तो रहेको छ, किनकि हामीले चाहन्छौँ हाम्रो गुरुज्यूको भौतिक आगमनको आशामा, पर्खाइमा र यो संसारमा सत्य धर्मको विजय होस् भन्ने पक्षमा प्रत्येक दिन बिहान बेलुकी सर्व परमात्मा गुरुहरूमा दीप प्रज्वलित गरी प्रार्थना गरिरहेका छौँ र अहिलेको यस पूजाको विशेष उद्देश्य पनि हामी सबैले यही रूपमा नै लिनु अति नै आवश्यक रहेको छ। र पनि भित्रभित्रै अहिले गुरुज्यूको त्यो अवस्थादेखि हामी भित्रभित्रै रोइरहेको हाम्रो यो मनलाई उहाँ गुरुज्यूकै अपार कृपा आशीर्वादले हामी आपसमा सम्हालिरहेका छौँ र महाकृपामयी महाकरुणादायी लोपम स्वयं अर्थात् गुरुआमा हजुरको मायाको न्यानो स्पर्शले यो छाती चौडा गरेर उहाँको छत्र छायामा दुःखपूर्ण हरेक स्थिति, अवस्था र विडम्बनामा पनि सक्रिय भूमिका निर्वाह गरी आध्यात्मिक संसारको व्यवस्थापनको हिस्सामा भूमिका निर्वाह गर्दै र सर्वप्राणीको उद्धार र मुक्ति मोक्षका लागि सरिक भइरहेको छौँ र अघि बढिरहेका छौँ। र आजको यो पूजा पनि एक प्रमुख उदाहरणको रूपमा यही नै रहेको छ। आकाश छ र त धरतीको महत्त्व छ, धरती छ र त आकाशको आवश्यकता छ। यदि यो दुई मध्ये एकको अभावमा दुवै अपूर्ण तथा अधुरो छ। त्यसैले भौतिक संसारको अर्थपूर्ण रूपमा हुनको लागि यी दुवैको त्यत्तिकै बराबर महत्त्व र आवश्यकता रहेझैँ हाल यस संसारमा सर्व अस्तित्वको सहस्थायित्व कायम गर्न प्राणी जगतको हित तथा कल्याण गरी उद्धार तथा मुक्ति मोक्ष दिलाउन उहाँ परम गुरु र परम गुरु आमा हजुर बिना यो असम्भव रहेको कुरा सम्पूर्णमा स्पष्ट जानकारी, मैत्री जानकारी गर्दछौँ। त्यसैले कल्पनाको भरमा कसैले भन्यो भन्दैमा महागुरु आमा, महागुरु र महागुरु आमा र सिङ्गो धर्मको विषयमा काल्पनिक कुराहरू गरेर, बनी बनावट कुरा गरेर संसारलाई भ्रममा राख्ने गलत नीति हेतु भ्रमित कुरा गरेर भ्रम फैलाउने कार्यहरू गर्नु भनेको जसरी हामीले भोगिरहेका छौँ भौतिक दुनियाँमा गलत कर्म गर्दा त्यसको सजायको भागीदार बन्नु परे झैँ आध्यात्मिक संसारमा पनि गलत गर्दै हिँडेमा आध्यात्मिक तौरको सजाय र कर्मको फल सुनिश्चित छ। यसमा सबैजना स्पष्ट हुनुहोस्। जहाँ कि भौतिक संसारमा केही समय तपाईँ हामी लुक्न सकेला, तर आध्यात्मिक संसारबाट भने लुकेर रुक्ने ठाउँ कहीँ कतै नरहेको सबैमा जानकारी पनि गर्दछौँ। तसर्थ विगतमा जे भयो सो बितिसक्यो, अब उपरान्त त्यस्तो नहोस् र नगर्ने भनी प्रयासित र प्रण गर्दै अब संसारमा सत्य धर्म सिवाय अन्य कुनै विकल्प रहेनछ र सत्य धर्ममा लागि परेपछि धर्मको नीतिमा रहेर कर्म नगरे पुण्य लाभ रहेनछ र पुण्य लाभ नभए बाँचुन्जेल हाम्रो जीवनमा सुख शान्ति र सन्तुष्टि रहेनछ र मृत्यु पश्चात उद्धार रहेनछ भन्ने स्वबोध गर्नुहुँदै सबैजना सत्य धर्मको मार्गमा नीतिमा रहेर अघि बढौँ र बढ्छु भनेर प्रण गरौँ। आजसम्मको दिनसम्म आइपुग्दा हामी सबैको मैत्री भावपूर्ण मेलमिलाप साथ सहयोगले यो भन्दा अघिल्लो समयमा धर्म कर्महरू पूजा कर्महरू सम्पन्न र सफल गर्दै आयौँ र त्यसै गरी आजको यो मैत्री पूजाको अवसर अझ पृथक, लाभदायी र विशेष महत्त्वले युक्त रहेको जानकारी गर्दै परिस्थिति विषम भए तापनि आजको दिनदेखि अब आउने विविध दिनहरूमा पनि हामी आपसमा दोष दोषारोपण र शङ्का उपशङ्का रहित मेलमिलाप र एकता बन्दै विचलित नभइकन संयमता अपनाई मैत्री व्यवहार र सम्बन्ध आपसमा मजबुत बनाउँदै अघि बढौँ र गुरु धर्ममा हामी महात्मा गुरुको स्थानमा र तपाईँहरू सङ्घको स्थानमा रहे तापनि हामी एउटै मैत्री परिवार हौँ भनी सबैले बुझौँ भन्दै उहाँ गुरुआमा हजुरले हामी सम्पूर्णको माझ पटक पटक वचन गर्नुभएको पनि थियो र उहाँ गुरुआमा हजुर वचन गर्नुहुन्छ। जसरी 121वटा मालाको दानामा एउटा मालाको दाना मात्र टुट्दा वा फुट्दा हाम्रो जपको महत्त्व र अर्थ रहँदैन, त्यसरी नै हामीमा एक अर्का बीच हुनुपर्ने मेलमिलाप रहँदैन भने त्यहाँ मैत्री कहिल्यै पनि रहँदैन। जहाँ मैत्री रहँदैन त्यसको अर्थ छैन भन्ने बुझ्दै हामी सम्पूर्ण एक मैत्री परिवार हौँ भन्ने आत्मबोध गर्दै त्यसलाई सदा सर्वदा व्यवहारिक पक्षमा र कर्मको क्षेत्रमा अनुशासित भएर कर्तव्यनिष्ठ भएर साँच्चै नै परम गुरु र परम गुरु आमाको अवतरणले यो संसारले जसरी पनि एउटा नयाँ जीवन प्राप्त भए चाहिँ सम्पूर्ण अस्तित्व र हामी मानव जगत प्राणी जगतले यो जीवन अस्तित्व पुनर् एउटा नयाँ रूपमा अर्थात् एउटा सत्य मार्गमा अघि बढ्ने सौभाग्यसहित प्राप्त गरेको छ। तसर्थ तपाईहरूलाई सबैको घर घरमा हामी सम्पूर्णलाई गुरु हजुरले प्रदान गरिसक्नु भएको 11 शिरलाई आत्मादेखि नै सम्पूर्णले त्यसलाई गहन रूपमा ग्रहण गर्दै व्यावहारिक रूपमा पालना गर्दै अघि बढौँ र यस प्रकार बुझ्नु भएर आजको विशेष महत्त्वले युक्त यस विश्वशान्ति मैत्री पूजा प्रार्थनाको समय अवधिभर हामी कोही पनि आजको अब हामी तेस्रो दिनमा अर्थात् अन्तिम चरणको पूजामा आइसकेको छ। तसर्थ यस पूजा प्रार्थनाको समय अवधिभर हामी कोही पनि तितर बितर नभइकन आपसमा दुई चारजना बटुलेर कुरा गरेर नबसिकन जसरी महात्मा गुरुहरू हामी महात्मा गुरुहरूले प्रार्थनाको जति समय तोकिएको छ उक्त समय अवधिभर प्रार्थना गरिरहनुहुन्छ, त्यति नै समय अवधिभर अन्य काममा जिम्मेवार रहेको सङ्घहरू बाहेकका अन्य सबै सङ्घहरू, सम्पूर्ण सङ्घहरू माला जप्नेले माला जपको प्रकार एउटै प्रकारले माला जपेर, त्यसै गरी ध्यान गर्नुहुनेहरूले पनि ध्यानको प्रकार सबैले एउटै प्रकारले गरेर जप र ध्यान गरौँ, फरक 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 प्रकारले होइन, किनकि संसार आकाश एउटै छ, धरती एउटै छ, हाम्रो गुरु एउटै हो, हाम्रो परम गुरु आमा एउटै हुनुहुन्छ र गुरुद्वारा प्रतिपादित धर्म पनि एउटै हो, मार्गदर्शन पनि एउटै हो। तसर्थ आज हामीले गरिने र अपनाइने धर्मको सम्पूर्ण माला जप र ध्यानको विधि पनि एउटै हो। यदि हामीले आज 19औं वर्षसम्म आइपुग्दा पनि ती जप ध्यानको विधिलाई फरक फरक ढङ्गबाट हामीले विधि कर्म गरेको खण्डमा बाहिरी दुनियाँले हामीलाई प्रश्न गर्न खडा गर्न सकिन्छ। जसरी विगतमा जसरी आफूले जे गरे पनि हुँदो रहेछ भन्ने मनोमानले ढङ्गले बुझे चाहिँ मैत्री धर्म पनि त त्यस्तै हो नि भनेर बुझ्यो भने के हामी मैत्रीको पहिचान बोकेर हामी मैत्री हो भन्नुको अर्थ रहन्छ त्यहाँ? पक्कै पनि रहँदैन। त्यसैले गुरु अमृतमय वचन गर्नुभएर दिनुभएको प्रत्येक कर्मको एकरूपतालाई सबैले अन्तर हृदयदेखि नै 19औं मैत्री दिवसको अब पूजासम्म आइपुगिसकेपछि र आजको यो विशेष महत्त्वको पूजालाई पनि एकदमै मैत्री भावले अन्तर हृदयदेखि नै बुझ्नु भएर एकदम भावमा विलीन हुँदै जप ध्यानमा सरिक हौँ भनी सबैलाई मैत्री जानकारी गर्दछु। र आजको यस पूजाको विशेष महत्त्वको आशयलाई बुझ्नु भएर हामी सिङ्गो मैत्री परिवारहरू एक मैत्री भाव चित्त गरेर आयोजित 3 दिने पूजाको आजको यस अन्तिम पूजा सम्म आइपुगेर सभ्य र भव्य ढङ्गले सम्पन्न गरौँ र कल्याणकारी परम गुरुहरूको कृपा आशीर्वादले हामी सम्पूर्ण पुण्यवान आत्माहरूको जीवनचार्य राम्रो होस् र धर्मको संसारको उद्देश्य लक्ष्य छिटै नै सफल होस् भनी पुनः सर्वगुरुहरूमा नमन अर्पण गर्दै आजको यस छोटो प्रवचन वचन गुरुहरू वचन यही बिट मार्दै अनुमति लिँदै सर्वगुरुहरूमा अपार सेवा ढोक र उपस्थितहरूमा चतुर सैद्यवङ्ख्य सर्वमैत्री मङ्गलम गर्दछु।